सिँगारेर साथी राम्रो मिलेर माया राम्रो दिलै खोलेर। साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो
खोजेको भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेटेटार सोल्टिनीज्यू जोडौँ न।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिछोडिँदा मन कति रुन्छ। ज्यान फिर्छ फिर्दैन के पो भर हुन्छ। विदेश जान थाले झन्झन हाम्रा गाउँले। हे आमा मिठो खाने राम्रो म चाहिँ हिलो धुलोमा लतपत, म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ हिलो धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त हिलो धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
पारा मिलेन, ए साइला पारा मिलेन।
1.5 दशक भयो होइन। जस्तै अब यो होइन गीत सङ्गीत त आफ्नो ठाउँमा छँदैछ होइन।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच्च बुन मायालाई लाजै हो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले। हाँस्ने बोल्ने छैन नि रहर, छैन नि रहर, गाउँमा जस्तो कहाँ हुन्थ्यो सहर, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले। लाग्छ जीवन कोसीको तेर जस्तो, कोसीको तेर जस्तो, अप्ठ्यारो छ आकारको भेर जस्तो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले खेतैको मायालाई छेक्यो डाँडैले।
वाउ, अत्यन्तै सुमधुर गीत छ यो होइन। यो गीत चाहिँ कसरी रेकर्ड गर्ने र यो उहाँसँग गाउने अवसर यहाँले प्राप्त गर्नुभयो क्या?
यो गीत चाहिँ मैले अब अगाडि नै, यो गीतको धेरै अगाडि, अब मैले यो गीत त लगभग 15-16 वर्ष अगाडि नै बनाइसकेको गीत हो।
भनेपछि पहिले यो भोइस अफ नेपालमा आउनुभन्दा पहिले नै?
मैले पब्लिकमा, हजुर अगाडि नै यो पब्लिकमा मैले धेरै गीत गाएर हिँडिसकेको गीत हो। अब पब्लिकहरूले सुनिरहनु भएको थियो, बजार चाहिँ होइन, हाट बजार गल्लीहरूमा होइन, सडकमा बसेर गीत गाइरहेको थिएँ। अब त्यतिखेर गीत गाउँदै गर्दा फेरि मलाई गीत रेकर्ड गर्ने एउटा एक खालको रहर जाग्यो र गीत रेकर्ड गरिरहेको थिएँ। त्यो रेकर्ड गर्दाखेरि युट्युबमा हालेकै थिइनँ मैले।
ए,
एक खालको रेडियोहरूमा चाहिँ
भनेपछि रेडियोमा चाहिँ बजिराखेको?
रेडियोहरूलाई चाहिँ मैले दिएको थिएँ। रेडियोहरूलाई चाहिँ म आफै व्यक्तिगत हिसाबले उहाँहरूकै उमा गएर दिएको थिएँ र बज्दै थिएँ गीतहरू, केही गीत बजिरहेको थियो।
हजुर हजुर।
अब पछि फेरि भोइस अफ नेपालमा गइसके पछाडि यो गीतले चाहिँ अलिकति
त्यसको उच्च लियो क्या?
उचाइ लियो, उचाइ तीव्रले लियो। किनभनेदेखि त्यो अलिकति नभनौँ, अब जिरोमा भइरहेको गीत अब भरे भोइस अफ नेपालको त्यो जुन मञ्चमा पुगेर मैले गाउँदाखेरि चाहिँ पूर्वेली त्यो पनि रियालिटी सोमा फर्स्ट टाइम लोक भाका, प्राय लोकगीतहरू त्यसरी कमै मात्रामा जान्थ्यो।
हो हो हो, कमै मात्रामा हुन्थ्यो होइन, त्यही माथि पनि लाइभ सारङ्गीमा होइन।
हजुर हजुर, मैले गाएँ। त्यस पछाडि चाहिँ धेरैजनाले मन पराउनु भयो। त्यस पछाडि फेरि भोइस अफ नेपालबाट म बाहिरिसके पछाडि चाहिँ रचना रिमाल बहिनीसँग फेरि मैले गीत रेकर्ड गरेँ। स्टुडियो किङमा छ यो जुन गीत चाहिँ स्टुडियो किङ च्यानलमा छ। र अब दाई मनोज साङसुङ दाईले स्पोन्सर गरिदिनु भयो केही कुराहरू। अब गीतहरू अगाडि पनि मैले गरिरहेको थिएँ यस्तै यस्तै कुरा, यसो अब हाम्रो कुरा मिल्यो, गीत रेकर्ड गरे।
त्यसैमा यो इन्क्लुड भयो होइन।
हजुर हजुर
अब अलिकति म के सोध्न चाहन्छु भने बाल्यकालहरू चाहिँ यहाँले होइन आज योसम्म आइपुग्दाखेरि बाल्यकालहरू चाहिँ कसरी बिताउनुहुन्थ्यो होइन? पहिले एउटा रेडियो नेपालमा एउटा धुन भएको थियो नि, याद छ नि तपाईँहरूको त्यो सारङ्गीको एउटा, त्यो पनि एकचोटि म स्मरण गर्न चाहेँ होइन।
हजुर हजुर हजुर
त्यो अलिकति हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ त्यो धुन, एउटा धुन जस्तो रेडियो नेपालमा पहिले बज्थ्यो नि, एउटा दुखाको होइन, कसैलाई के खालको एउटा धुन आउँथ्यो क्या, त्यो
हजुर हजुर। अब रेडियो नेपालमा ठ्याक्कै त्यो चाहिँ अलिक सुन्न त सुने होला होइन, अब धेरै नै गीतहरू रेडियोहरू धेरै नै सुनिन्थ्यो।
कन्फ्युज भयो होला होइन।
म पनि रेडियो प्रेमी नै थिएँ, किनभने नयाँ नयाँ कुराहरू, नयाँ नयाँ
त्यस्तो यसो एउटा हुन्छ नि टिपिकल साउन्डहरू हुन्छ नि, जस्तै त्यो टिपिकल सारङ्गी भनौँ न एउटा धुनहरू हुन्छ नि, पुरानो पुरानो ऋषि धुनहरू पनि।
पुरानो पुरानो गीतहरू त अब झलकमानज्यूको गीतहरू होइन, अब पछिल्लो समयमा चाहिँ अब धेरै गीतहरू आए, के अरे तीर्थ गन्धर्वज्यूहरूले गाउनुभयो
यो एउटा छ नि पिँढीमा बसेर भन्ने यो गीतहरू होइन, यो मिल्छ मिल्दैन यो?
यो गीत चाहिँ। तर गायक चाहिँ ठ्याक्कै कस्तो, म यो धर्म सङ्कटमै परेँ, म गायक बिर्सेँ, तर एकदमै पिँढीमा बसेर ठ्याक्कै नाम त बिर्सेँ, तर पनि धुन चाहिँ बजाउन आउँछ।
ओहो पिँढीमा धुन चाहिँ बजाउन आउँछ त्यसको होइन, सुनौँ न त्यो पनि। वाउ, त्यो पुरानो पुरानो यस्तो धुनहरू सुन्दाखेरि क्या त्यो छुट्टै खालको एउटा भाइब्स हुन्छ नि होइन।
हजुर। अनि एक खालको त्यो पहिला पहिलाको गीतहरूमा यथार्थ हाम्रो सुख दुःखहरू सबै मिसिएको चाहिँ गीत सङ्गीतमा शब्दहरू हुन्थे, लय त्यस्तै मेहनत गरेर बनाइएको हुन्थ्यो।
हो हो
अहिलेको गीत सङ्गीतहरूमा हामी अलिकति अब हाम्रो, अब म पनि अहिले यही गीत सङ्गीत क्षेत्रमै छु, तर अलिकति हामी त्यत्रो धेरै मेहनतै गर्दैनौँ कि अलिक खेलाँची गरे जस्तो हो नै लाग्छ मलाई पनि कहिलेकाहीँ।
हो हो हो।
अब आफ्नो
धेर अब अहिले चाहिँ के भयो भने भनौँ न अब डिजिटल युग आइसकेपछि होला।
हो नि, हो हो,
अब पहिले चाहिँ के थियो भने मेनुअली नै हुन्थ्यो होइन, जे चिज पनि अब लाइभ इन्स्ट्रुमेन्टहरू हुन्थ्यो होइन।
हजुर हजुर हजुर, ला हजुर हजुर, त्यही नै हुन्थ्यो। त्यही भएर पनि अहिलेको गीत सङ्गीतमा त्यत्रो धेरै उ छैन, तर पहिलाको गीत सङ्गीतहरू धेरै नै अब भनौँ न अजम्बरी टाइपको होइन, कहिले चाहिँ पुरानो नहुने त्यस्तो गीत थियो। अहिले चाहिँ अलिकति कमजोरी भएको छ अब धेरै नै गीत सङ्गीतहरूमा। त्यो सबै कमी कमजोरी हुनुको कारण चाहिँ मेहनत हामी गर्दैनौँ, कम गर्छौँ त्यही नै।
मेहनत कम गरेको हो कि हामीले होइन, अलि अल्छे भएको हो कि होइन।
हजुर, त्यही नै हो।
यहाँको त्यो एउटा स्मरण हुन्छ नि, यहाँले एउटा प्रोग्रामहरू पनि पहिले चलाउनुहुन्थ्यो नि।
ए अँ,
हो, मलाई पनि ठ्याक्कै दिमागमा आएन।
पहिला म चाहिँ एउटा सामी भन्ने प्रोजेक्ट सुरक्षित आप्रवासन परियोजना भन्ने एउटा संस्थामा काम गर्थेँ। त्यो बेला चाहिँ म चेतनामूलक गीत गाएर हिँड्थेँ र मलाई सायद लाग्छ मलाई चाहिँ होइन, अब मलाई त्यो गीत सङ्गीतमा लाग्दै गर्दाखेरि मलाई अलिक माथि केही खुड्किलो चढ्नुपर्छ भन्ने ज्ञान सिकाएको पनि त्यही परियोजनामा काम गर्दा गर्दै नै हो। अनि गीतहरू गाउँथेँ। गीतहरू गाउँदा अलिक त अब त्यही हो, वैदेशिक कुरा, अब विदेशको कुरा, स्वदेशको कुरा एकदमै पीडादायक हुन्थ्यो।
हो हो हो।
अब हुन्छ अहिले पनि त्यो, अहिले तीव्र गतिमा झन्, अहिले त मैले गर्दाखेरिको समय अर्कै थियो, अहिले त झन् अर्कै पो भइसक्यो।
अहिले पनि त्यही छ नि, झन् तीव्र गतिमा भइरहेछ नि।
त्यस्तो गीत सङ्गीतहरू गाउँथेँ, सुनाउँछु, थोरै सुनाउँछु।
त्यो पक्कै पनि, त्यो पनि हामी मैले
त्यो चाहिँ अब हाम्रो समाजमा भइरहेको र वैदेशिक रोजगारले नछोको मान्छे त को पो छ र है, र अब पीडादायक कुराहरू गीतमा छ, सुनाउँछु म।
हो हो हो। पक्कै पनि पक्कै पनि।
हे आमा मिठो खाने राम्रो लाउने आशले विदेश जान थाले झन् झन् हाम्रा गाउँले। हे आमा मिठो खाने राम्रो लाउने आशले विदेश जान थाले झन् झन् हाम्रा गाउँले। हे आमा गाउँ बस्ती दिनदिनै खाली हुन थाले, सन्तानको साथ पाउन छाडे आमा बाले। गाउँ बस्ती दिनदिनै खाली हुन थाले, सन्तानको साथ पाउन छाडे आमा बाले। ए दिदी के हुने हो यस्तै चाल रहे, के हुन्न स्वदेशमै यति दुःख गरे। हे दिदी कहाँ गयो ममता साथी सङ्गेनी, बालबच्चा दाजुभाइ नाता आफन्तको। कहाँ गयो ममता साथी सङ्गेनीको, बालबच्चा दाजुभाइ नाता आफन्तको। ए आमा बिछोडिँदा मन कति रुन्छ, ज्यान फिर्छ फिर्दैन के पो भर हुन्छ। हे आमा 4-5 लास दिनमा आउँछ काठमाडौँमा, दाजुभाइ मर्दैछन् अरब तातो घाममा। 4-5 लास दिनमा आउँछ काठमाडौँमा, दाजुभाइ मर्दैछन् अरब तातो घाममा। हे दाजु भर हुन्न है पराई विदेशको, आउ बसौँ विकास गरौँ आफ्नै स्वदेशको। हे दाजु।
यो चाहिँ कस्तो कन्डिसनमा यहाँले पहिले रेकर्ड गरेर चाहिँ होइन यो रेडियो नेपालहरूतिर?
रेकर्ड गरेको भन्दा पनि यो चाहिँ उहाँहरूको एउटा परियोजना हो, जुन अब सेफर माइग्रेसन प्रोजेक्टहरू जुन चाहिँ कमसेकम विदेश जाने मान्छेहरूले चाहिँ केही कुराहरू बुझेर जानेर जानुपर्छ भन्ने खालको एउटा त्यो उहाँहरूको प्रोजेक्ट हो। त्यो प्रोजेक्टमा चाहिँ म चाहिँ लगभग लगभग 7वटा गीत गाउँथेँ।
यसमा यस्तै यस्तै गीतहरू
यस्तै यस्तै गीतहरू, यस्तै यस्तै गीतहरू, चेतनामूलक गीतहरू जो चाहिँ विदेश जानुभन्दा अगाडि केही कुरा बुझेर जाओस्, जानेर जाओस् र म समस्या विदेशमा परिहालेँ भने पनि मैले यो गर्नुपर्छ, मैले यी यी विधिहरू अपनाउनुपर्छ भन्ने खालको चाहिँ कुराहरू उहाँहरू गीतैबाट पाउनुहुन्थ्यो।
गीतैबाट पाउनुहुन्थ्यो होइन?
गीतैबाट। जस्तो अब गीतमा कस्तो हुन्थ्यो भने अब विदेश जाँदाखेरि हामी केही नसोचिकन जान्छौँ,
हो हो हो।
नजिकमा छिमेकमा होइन, अब कोही विदेशबाट आउने मान्छेहरूको लवाइ खुवाइ यी कुराहरूलाई हेरेर विदेशको जुन एउटा सुख त्यतिकै हामी चाहिँ अनुभूति मात्रै गर्छौँ, अनुभव गर्छौँ। अनि त्यहाँदेखि उसले सुख पाएको देख्दा हामी पनि त्यो उसले त गर्न सकेको म किन गर्न सक्दिनँ भन्ने खालको एउटा हाम्रो चाहिँ सोचाइ हुन्छ। र अब हामी चाहिँ अर्काको देखासेखी गरेर विदेश जाने चलन हुन्छ।
तर यी मैले जति पनि गाउने गीतहरू थिए ती गीतहरू चाहिँ सबै कुराहरू चाहिँ पहिला बुझेर जानेर, अनि जस्तो अब पैसा दिनेदेखि लिएर मेन पावरहरूसँग कुरा गर्ने कुरादेखि लिएर कागजपत्रहरू जति अब बनेको कागजहरू हुन्छ, जस्तो अहिले हाम्रो समाजमा के छ भने अहिले पनि अब मैले यो चेतना नै भयो, चेतनामूलक कुरा गरिरहँदा मैले भन्नु पनि पर्छ जस्तो लाग्छ। किनभने अहिले पनि हाम्रो समाजमा कस्तो छ भने विदेश जान्छ तर घरको मान्छेलाई विदेशमा गएको, कुन कम्पनीमा गएको, के काम गरिरहेको छ त्यो केही थाहा हुँदैन कि। तर गीतहरूबाट मैले के भन्थेँ भने विदेश जाँदाखेरि बनेको जति पनि कागजातहरू हुन्छन्, अहिलेको जमाना त डिजिटल जमाना छ होइन, अब फोटोहरू मोबाइलहरू चाहिँ आफ्नो साथमा हुन्छ, फोटोहरू खिचेर त्यो कागजपत्रको आफ्नो परिवारको सामु पुऱ्यायो भनेदेखि विदेशमा कुनै अप्ठ्यारो साह्रो गाह्रो परिहाल्यो भने पनि देशमा चाहिँ थुप्रै त्यस्तो भनौँ न वैदेशिक रोजगारमा समस्यामा परेका मान्छेहरूलाई भनौँ, अनि चाहिँ अरू सरकारी निकाय नै पनि त्यस्ता चाहिँ छन् थुप्रै।
हो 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 हो।
अब तिनीहरूसँग चाहिँ गएर आफ्नो परिवारले नै अब ऊ विदेशमा गएर अलपत्र पर्यो, अब हरायो नै, ल एउटा उदाहरणका लागि हरायो नै, तर परिवारले मेरो मान्छे यहाँ गएको थियो क्या भनेर उसले चाहिँ के अरे श्रम विभागमा त मजाले चाहिँ ऊ कहाँ गएको, कुन कुन समयमा उसले चाहिँ श्रम स्वीकृति, कुन चाहिँ मेन पावरबाट गएको र श्रम स्वीकृति लिएको हुन्छ क्या उसले।
हो हो हो। उदाहरणका लागि विभागमा गएर होइन बुझेर गर्दा
अनि अब ती सबै प्रमाणहरू चाहिँ खोजी गर्न नेपालबाटै सकिन्छ क्या, त्यो जुन आफ्नो परिवारमा छोडियो भने चाहिँ। अनि हामी चाहिँ मैले चाहिँ भन्ने गर्थेँ जहिले पनि, अब विदेश जाँदाखेरि बनेको कागजातको चाहिँ सम्पूर्ण फोटोकपीहरू छोडेर जानुहोस्, विदेश जाँदाखेरि तिरेको पैसाको भरपाईहरू चाहिँ सुरक्षित परिवारमा दिनु
अहिले त डिजिटल युग छ, मोबाइलबाट मेसेन्जरमै सेन्ड गरिदिँदाखेरि पनि त हुन्छ नि त होइन।
र त भइहाल्यो, त्यस्तो थियो। अब यही चेतनाहरू चाहिँ मैले दिने गर्थेँ र धेरै धेरैजनाले मन पराउनु।
त्यस्तो यस्तो चेतनामूलक गीतहरू चाहिँ यहाँले कतिवटा होइन,
7वटा जस्तो गीत गाउँथेँ। अनि यो भयो, अनि अर्को अनि एउटा थियो, एउटा थुप्रै गीतहरू थिए।
त्यसमा एउटा यो अहिलेको यो त भइगयो होइन,
अब त्यो गीतहरू सुनाइरहँदाखेरि त्यति समय सान्दर्भिक नहोला, त्यही भएर त्यो गीत अब कुनै समय होइन, त्यस्तो समय मिलेमा गाउँला।
नहोला होइन।
तर यस्तै यस्तै हो मैले गाउने चाहिँ। तर त्यो प्रोजेक्टमा रहिरहँदाखेरि मलाई धेरै नै अब खालको गीत सङ्गीतमा लाग्ने एउटा मलाई ऊर्जा पनि मिल्यो, दर्शक श्रोताहरूको माया पनि पाएँ। त्यसै गर्दै माथि यो सब गीत सङ्गीत क्षेत्रमा लागिरहेको छु। तर अब कतिले भन्नुहुन्छ अब गीत सङ्गीतमा लागिरहँदा पनि यहाँ देखिरहँदा पत्याउनुहुन्न हो कि होइन भन्ने त्यस्तो हुन्छ, त्यस्तै त्यस्तै छ अहिलेसम्मको गीत सङ्गीतको यात्रा।
हो कि होइन, हो कि होइन होइन।
तर 27 वर्ष पो चलिरहेकै छ।
जस्तै अब पुरानो गीतहरू मध्ये होइन एउटा आफूले एकदम पहिले गाइराख्ने एकदम पपुलर त्यस्तो केही छ?
पहिला त अब गाइरहेको गीतहरू शम्भु राई, जितेन राई, उहाँहरूकै गीत सङ्गीतहरू सुन्दै सुन्दै अब गीत सङ्गीतमा एउटा चाहिँ उहाँहरूकै गीत सङ्गीत सुनाउँदै सुनाउँदै हामी चाहिँ सारङ्गीबाट चाहिँ सुनाउँदै हिँड्थ्यौँ। अब छ थुप्रै गीतहरू, त्यसमध्येमा एउटा गीत सुनाउँछु।
एउटा एकदम एउटा।
सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा हो, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको बाल आजको यौवन भोलि त लुक्छ रे, हो भोलि त लुक्छ रे। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
पुरानो पुरानो गीतहरू होइन, यो गाइरहँदाखेरि होइन कतिपय मान्छेहरूले चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? अब जस्तै गाउँदै गर्दाखेरि नि हुन्छ नि, यो गीत मलाई सुनाइदिनु, यो सुनाइदिनु भन्ने अफरहरू आउँछ आउँदैन यहाँलाई?
आउँछ मजाले पुरानो गीतहरू जो अब गीत सङ्गीतलाई राम्रो नजिकबाट माया गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो गीत सङ्गीतहरू अब गाउनु तपाईँले अब कस्तो कति ठाउँमा धन्यवादको ऊ पनि बनिन्छ। अब जस्तो यस्तो गीतहरू गाइरहँदाखेरि अब पुराना गीतहरू कति मजाले गाउनुहुन्छ, अहिलेको त अहिले पुरानो अर्कै के अरे नयाँ जमाना अर्कै आए पनि तपाईँहरूले कति मजाले पुरानो लोक भाकाहरूलाई संरक्षण गरिरहनु भएको छ, सबैमा सुनाइरहनु भएको छ, एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ।
भाकालाई होइन,
लोकगीत सङ्गीत नेपाली माटो नेपालीपन बोकेको गीत सङ्गीतहरूलाई सुनाइरहनु भएको छ भनेर धन्यवाद पनि धेरै पाइन्छ, एकदम खुसी लाग्छ।
त्यतिखेर खुसी हुन्छ होइन।
हजुर।
अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, के भन्न चाहन्छ सम्पूर्ण हाम्रो दर्शक श्रोता महानुभावहरूलाई?
अन्तिममा चाहिँ के हजुर
तेजेन्द्र गन्धर्व चाहिँ होइन विगत भोइस अफ नेपालदेखि चाहिँ अलिकति एक्साइटेड भइरहेको थियो है, तर अलिकति हराएको होइन, म कहाँ छु भन्ने कुरो के भन्न चाहन्छ?
त्यस्तो अब भनौँ दर्शक श्रोताहरूको बिचमा चाहिँ अब कुनै गीतहरू मैले अगाडि पनि भनेको छु, कुनै गीतहरू गरिरहेको छु, वर्षमा एक दुईवटा दुई चारवटा गीतहरू नै गरिरहेको छु होइन, अब बजारमा ल्याइरहेको छु। तर अब कति गीतहरू चल्छ, कति गीतहरू दर्शक श्रोताहरूको बिचमा पुग्दै पुग्दैन।
हो हो हो।
अब अहिलेको समय भनेको त्यही अलिकति अब अर्कै टाइपको गीत सङ्गीतहरूले बजार लिइरहेको छ। तर अब मैले गाउने गीतहरू भनेको चाहिँ प्रायः जसो अलिकति मौलिकता टाइपको, मलाई चाहिँ पुरानो लोक भाकाहरू जुन हाम्रो पुर्खाहरूले गाउँदै गाउँदै आज यहाँसम्म हामीलाई लोकगीत सङ्गीतको एउटा भनौँ रस हामीलाई दिनुभयो, लोकगीत सङ्गीत यस्तो हुन्छ भनेर हामीमा आज पस्केर चाहिँ उहाँहरूले छोडिदिनु भएको छ। त्यही गीत सङ्गीतहरू नै मैले चाहिँ निकाल्ने गर्छु। प्रायः मैले पुराना लोक भाकाहरू नै कलेक्सन गर्ने गर्छु। कतिपय मान्छेहरूले मेरै चाहिँ छेउमा आएर उहाँहरूले गाउनुहुन्छ, गाएको गीतहरूलाई केही परिमार्जनहरू गरेर चाहिँ म निकालिरहेको हुन्छु।
हो हो हो।
अब कति कुराहरू आफै नै पनि आफ्नै सिर्जनाहरू पनि छन्, गीतहरू निकालिरहेको छु। अब त निकाल्ने जारी नै छ, एकदम सुनिदिनु होला होइन।
क्रम पनि जारी नै छ होइन।
अब मेरो आफ्नै युट्युब च्यानल छैन, तर पनि अब मैले गीतहरू चाहिँ स्टुडियो किङ अनि अहिले पछिल्लो समय पूर्वाञ्चल रेकर्डिङ स्टुडियो, त्यहाँबाट मैले पूर्वाञ्चल म्युजिक प्रालीबाट निकालिरहेको छु। अब हेरेर सुनेर एकदमै चाहिँ होइन सुझाव सल्लाह पनि दिनु होला भन्न चाहन्छु। चाँडै दुईवटा गीत आउँदैछ फेरि, एकदम मौलिक टाइपको गीतहरू नै छन्।
त्यो के अलिकति सुनाउनु मिल्छ मिल्दैन के छ त्यो?
अहिले अब सार्वजनिक गरिहालेको
अहिले साह्रो नगरौँ होइन,
छैन, त्यही भएर त्यो मैले सुनाइनँ। एकदम धैर्यता राखिदिनु हुनेछ।
राखिदिनु होला, तर पूर्वेली गीत एकदम जस पहिले।
एकदम केही समय अब केही हप्तैभित्र एउटा गीत आउँदैछ, त्यस पछाडि त्यसको केही हप्ता पछाडि अर्को गीत सार्वजनिक गर्छु। गीतहरू बनाइ पनि रहेको छु, धेरै गीतहरू छन्, अब तपाईँहरूको बिचमा लिएर आउँदैछु। हेरिदिनु होला, सुनिदिनु होला। मौलिक गीत सङ्गीतहरूलाई, माटो बोल्ने गीत सङ्गीतहरूलाई, हाम्रो पुर्खाले छोडेको जुन एउटा पहिचान छ लोकभाका, त्योहरूलाई माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
जाँदा जाँदै एउटा आफूलाई मनपर्ने गीत सुमधुर सारङ्गीको धुनमा।
बिदाई हामी त्यसैले गरौँ कि
मलाई चाहिँ अब यो गीत सुनाउँछु, म प्रायः यहाँ बसेर सुनाइ पनि रहेको हुन्छु र यो गीत पनि एउटा पूर्वेली लोकसङ्गीतभित्रको एउटा भनौँ न एउटा उदाहरण नै जस्तो लाग्छ क्या। पूर्वेली गीत कस्तो हुन्छ भन्दाखेरि यो गीतलाई पनि उदाहरणको रूपमा लिन सकिन्छ।
लिन सकिन्छ होइन, ओके ल,
त्यही गीत सुनाउँछु तपाईँहरूलाई। आदरणीय दाई रुद्र श्रेष्ठ दाईको गीत धरान धनकुटा भेडेटार सुनाउँछु।
ओके, छोटो मिठो हामी सुनौँ न।
भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार। हा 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 हा। संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको, संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार।
मनैले रोजेको, अब चाहिँ मनी गाउनु पर्यो है। भेट भयो हाम्रो मनैले रोजेको, तिमीलाई धेरै नै भयो यो जानले खोजेको, तिमीलाई धेरै नै भयो यो जानले खोजेको, भेटैमा भयो सोल्टिनीज्यू समाचार, धन कुटा भेडेटार जोडौँ न घर धन कुटा भेडेटार जोडौँ न घर।
हा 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 हा।
वाउ, ल धेरै धेरै धन्यवाद यहाँहरूले हाम्रो आजको यो भिडियो। आज चाहिँ मैले छुट्टै खालको एउटा रोमान्टिक भिडियो नभएर एकदम यो चाहिँ मेलोडी खालको भिडियो होइन, कति अब रमाइलो मात्रै गर्ने। आज चाहिँ मैले हाम्रो गायक तेजेन्द्र गन्धर्वको कुरालाई आज लिएर आएको थिएँ। यहाँहरूलाई के कसो लाग्यो हेरेर क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यहाँले यो भिडियो हेरेर साथ दिनुभयो र अन्तिममा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिले खोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। धनकुटाको पानी मिठो धरानको पियारा, जीवन बिताउँ यहीँ बसेर, तिम्रो माया मोरे मोरी मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए नि हजुर घमाइलो, जता हेरे पनि